एकल महिलाले न्याय कहिले पाउने सरकार? दुर्घटना 2081 फागुन 22 गते, स्थान रामधुनी गाउँपालिका।
यो केस मिलाइदिनु भनेर पैसा दिनु त 14 महिना भयो मेरो यो घटना घटेको।
हजुर।
2081 साल फागुन 22 गते घटना घटेको।
फोन किन काट्नु भएको?
म कामबाट घर फर्किने क्रममा उहाँको एउटा निसान कम्पनीको कारले चाहिँ दुर्घटना भयो। दुर्घटना भन्ने कुरा गाडी भएको मान्छेलाई जानेर हुँदैन, अन्जानमै हुन्छ। जसले दुर्घटना भइसकेपछि, गल्ती भइसकेपछि त गल्तीको सामान्यतिर गर्न जानु पर्यो नि त। एउटा पार्टीको पहुँच लगाएर एउटा पार्टीको आडमा बसेर चाहिँ के दुखी मान्छेहरूलाई चाहिँ त्यत्तिकै गर्न सक्नु छोडेर हुन्छ?
यो रेकर्ड भइरहेछ हजुर, रेकर्ड भइरहेछ, कुरा गर्नु न तपाईँ। यो रेकर्ड भइरहेछ, तपाईँ कुरा गर्नु न एकछिन, उहाँसँग सडकमा हुनुहुन्छ।
एकचोटि उपचार गर्नुभएको छ। यो जति हो यो मलाई स्थानीयले हस्पिटलसम्म पुर्याउनु भयो। हस्पिटलमा पुर्याएर चाहिँ यहाँ सुन्नु पर्यो होइन, तपाईँले गर्नुभएको पनि मैले आजसम्म तपाईँलाई केसम्म भनेको थिइनँ। सुमन दाई कानुन यहाँ सुन्नु, म बोलेको सुन्नु, तपाईँ म बोलेको सुन्नु। तपाईँलाई मैले केसम्म भनिनँ। सुमन दाई दुर्घटना हुन्छ, दुर्घटना भएर पनि जानेर हुँदैन, अन्जानमा हुन्छ, तर उपचार राम्रोसँग गरौँ, दाजु बहिनी मिलौँ है, उपचार राम्रोसँग गरौँ भन्दाखेरि तपाईँले मलाई के भनेर हिँड्नुभएको थियो? र पहिलेको कुरा सबै छोड्दै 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 म सुरुदेखिको म कुरा निकाल्छु। मलाई जुन व्यवहार गर्नुभएको छ सुरु हस्पिटलमा त्यो कुरा म सबै निकाल्छु। अब म मिडिया मार्फत म काठमाडौँ माइतीघर मण्डलमा आएको छु। मैले त्यहाँ सिडिओ कार्यालयसम्म आएर पनि मैले बार बार हजुरलाई मैले खुट्टा ढोगेँ, मेरो उपचार गरिदिनु, मेरो उपचार गरिदिनु दाइ, अहिलेसम्म लागेको बिल तिर्दिनु, किनकि म बिहान बेलुका मन्जुरी गरेर खाने मान्छे, मसँग पैसा छैन भनेर भन्दाखेरि एउटा सम्झौता पत्र बनाएर म जस्तो एउटा सोझो सादो मान्छेलाई एउटा तपाईँ जान्ने बुझ्ने एउटा प्रतिनिधि जस्तो मान्छेले गर्नुपर्ने त्यही होइन त। 4 गते अहिलेसम्म लागेको बिल तिर्छु अनि 10 गते हस्पिटल लान्छु भनेर भन्नुभएको मान्छे 10 गते त होइन 15 गते बित्दा पनि तपाईँ मसँग कन्ट्याक्टमा नआउने, तपाईँ कतिसम्मको हुनुहुन्छ त? म कति र मैले कति सहेर बस्नु?
उहाँको पनि सुन्नु न।
ठिकै छ, कतिन्जेल थियो रहेछ र? कानुनमा सबैले मर्नुपर्छ, म पनि मर्छु, कानुनमा म पनि मर्छु होइन। कमी कमजोरी के के छन् भन्ने कुरा त हर कुराको मसँग प्रमाण छन् नि त। हो, सोझो साझो मान्छेलाई एउटा आइमाई सोझो एउटा छोराछोरी पालेर एकल महिलालाई गर्नुपर्ने तपाईँ एउटा समाजसेवी मान्छेले त्यही होइन त। तपाईँलाई मैले बार बार उपचार गर्नु दाइ, अरू मलाई केही चाहिएन, अहिलेसम्म लागेको बिल तिर्दिनु, उपचार गर्नु भन्दा खालि अब यो मेरो खुट्टा पूर्ण उपचारसम्म उपचार गरेर चाहिँ अनि त्यति बेलासम्म मलाई यो पालन पोषणको व्यवस्था गर्नु भन्दाखेरि कानुनमा छैन। ठिक छ, कानुनमा कहाँसम्म रहेनछ, एकल महिलालाई गर्नुपर्ने व्यवहार यही रहेछ। अङ्गभङ्ग बनाउने तपाईँ, मेरो जिन्दगी बर्बाद बनाउने तपाईँ, अनि अहिले आएर अनि कानुनसँग उ गर्छु। एउटा हो मैले नगरेको भनेको छुइनँ, सुरुचोटिको अपरेसन गर्ने बेलामा तपाईँले गरेको छ, तर त्यति बेला पनि के के गरेको छ भन्ने कुरा त सबै मसँग एकाएक प्रमाण छ नि त। तपाईँ तुरुन्तको तुरुन्त काठमाडौँ आउनु अब। ठिक छ, ठिक छ। मेरो पहिले नै हस्पिटलमै मेरो त दुनियाँ दबाई नचाहिँदो नचाहिँदो दबाई प्रयोग गरेर मलाई मार्न खोजेको थियो। एउटा दुर्घटना भइसकेपछि पनि मलाई हस्पिटलमा पनि मार्नै खोज्नु भएको थियो हजुरले, तर म मर्न सकिनँ, काल नआइकन मरिँदैन रहेछ होइन। ठिकै छ, कानुनले बताउला नि त, कानुनको उमा त सबैजना मर्नुपर्छ नि त। सिडिओ साहबसँग तँलाई कानुनमा छैन भनेर सिडिओ साहबसँग जसरी तपाईँले मिलो महत्त्व गरेर मलाई त्यहाँबाट मलाई रुवाउँदै पठाउनु भएको छ नि, मेरो यो अवस्था देखि देखि पनि एउटा मानवता हिसाब केही नभएर पनि तपाईँले मलाई जसरी पठाउनु भएको छ नि, कानुनमा छ रहेछ भनेदेखि यति ठिकै छ क्या। एउटा घटना घटाएर तपाईँ अहिले उहाँ खुलाआम बसे जस्तो सजिलो हुँदैन होला नि त। ठिकै छ, उपचार तपाईँले उपचार गर्नुभएको थियो भने मेरो अवस्था किन यस्तो भयो त?
जान्छु भनेर भएन नि त। उपचार चाहिँ कसले गर्छ? तपाईँले घटना घटाएर उपचार चाहिँ कसले गर्छ?
के हो नाम के हो? सुरुबाटै जाउँ न, तपाईँको के के भएको थियो?
हजुर नमस्कार, म देविका खनाल।
तपाईँको नाम के तपाईँ?
घर कहाँ हो?
मेरो घर चाहिँ पहाडतिरै हो। मेरो बसोबासो भोजपुर हो मेरो घर चाहिँ।
कुन ठाउँ? जिल्ला कुन ठाउँ?
तर मेरो बसोबासो भनेको स्थान बसोबासो भनेको सुनसरीमा थियो। सुनसरीमै नानी पढाएर काम गर्दै त्यतै ज्याला मजदुरी गरेर बसिरहेको थिएँ। कामबाट घर फर्किने क्रममा यो 2081 साल फागुन 22 गते दुर्घटनामा हुने दिन कामबाट फर्किने यता रामधुनी नगरपालिका, सुनसरी रामधुनी नगरपालिका वडा नम्बर 3 बगैँचा बस्तीमा बाट चाहिँ घर जाने क्रममा चाहिँ मलाई दुर्घटना भयो। दुर्घटना गराउने सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 3 6 का वडा अध्यक्ष सुमन थापा हुनुहुन्थ्यो। एउटा निसान कम्पनीको कारबाट ठोकर हुँदाखेरि मेरो यो कम्मरदेखि यो दाहिने पाटो सबै अङ्गभङ्ग भएको छ। फोटोमा हेरिराख्नु भएको होला, जस्तो फोटोमा छ यहाँ त्यस्तै छ मेरो शरीरमा।
वडा अध्यक्षको चाहिँ नाम के हो?
सुमन थापा।
सुमन थापा।
हजुर
अनि के भयो उहाँको गाडीले हानिसकेपछि के के भएको थियो? तपाईँ हस्पिटलमा उपचार पनि गर्नुभयो एकचोटिको,
हजुर, गाडीले हानेर चाहिँ उहाँ फरार हुनुभयो। मलाई चाहिँ अचेत अवस्थामा थिएँ म। स्थानीयहरूले हस्पिटल लानुभएछ विराटनगर नर्सिङ होममा उपचारको लागि। उपचार भइरहेको रहेछ। म होसमा आउँदाखेरि म हस्पिटलको बेडमा थिएँ। म एकदम धेरै गाह्रो अवस्थामा थिएँ हस्पिटलको बेडमा। अनि उपचार भइराखेको थियो।
अनि के के गर्नु?
4 दिनको दिन उहाँ पुग्नुभयो। म गाडीवाला तपाईँलाई एक्सिडेन्ट गराउने मान्छेको आफन्त हो भन्दै दुईजना जानुभएको थियो। भरे उहाँ नै हुनुहुँदो रहेछ जुन
गाडी स्वयं उहाँले आफै चलाउनु भएको थियो?
हजुर गाडी आफैले चलाउनु भएको थियो भनेर पछि पुलिस प्रशासनबाटै थाहा भयो।
अनि के छ अहिले तपाईँको अवस्था कस्तो छ? कहिलेसम्म उपचार गरिदिने के के भएको थियो तपाईँहरूको सम्झौता कुराहरू?
त्यहाँबाट 4 दिनको दिन गयो जानुभयो म आफन्त हो भन्दै। 11 दिनसम्म उपचार भइरहेको। त्यो 4 दिनको दिन जाँदा पनि दाइ अब आफन्त भए पनि अब राम्रोसँग उपचार गरौँ, दुर्घटना भन्ने जानेर हुँदैन, अन्जानमै हुन्छ। अब गाडी घोडा भइसकेपछि जे हुनु गल्ती भइहाल्यो, उपचार राम्रोसँग गरौँ, उपचार गरेपछि राम्रो हुन्छ, अब पहिलाको जस्तो त हुँदैन, त्यही पनि अब यसो काम गरेर खाने शरीर हुन्छ भनेर भन्दाखेरि हुन्छ भनेर त्यहाँदेखि खुत्ता निक्लेर हिँड्नुभयो। अपरेसन भयो। अपरेसन भएर 11 दिनको दिन फेरि मलाई दबाब दिनुभयो। अब डक्टरहरूसँग उहाँको मिलोमतो रहेछ, पछि थाहा भयो मलाई। 11 दिनकै दिन मलाई डिस्चार्ज गर्न खोज्दाखेरि दाइ मेरो यस्तो अवस्था छ, म डिस्चार्ज हुँदिनँ, अलिक दिन रोकिदिनु भन्दाखेरि जबरजस्ती मलाई डिस्चार्ज हावाको तालमा यहाँ हस्पिटलमा बसेर हुन्छ पैसा उठाउनलाई, घरमा गएर रेस्ट गर्ने भन्नुभयो। म त्यहाँ बेडबाट मैले छोडिनँ, किनकि मेरो धेरै गाह्रो अवस्था थियो। मेरो छोरी नै हुन् मलाई हस्पिटलमा रुङ्ने, मेरो अरू कोही पनि छैन। 3 दिन दबाई रोका भयो। 11 दिनको दिन डिस्चार्ज भन्नुभएको थियो, मैले गइनँ। नगइसकेपछि मलाई 3 दिन दबाई रोका भयो। 3 दिन दबाई रोका भएपछि फेरि 4 दिनको दिनदेखि फेरि दबाई युज हुन थाल्यो। मलाई दबाई किन रोका गर्नुभयो भन्दाखेरि तपाईँको दबाई सकियो, अब तपाईँलाई डिस्चार्ज भयो भनेर मलाई दबाब दिनुभयो। जुन विराटनगर नर्सिङ होममा सिस्टरहरूले, भरे उहाँकै मिलोमतो रहेछ। त्यहाँबाट बाहिरदेखि बाहिर फार्मेसीबाट दबाई ल्याउने गरेको थियो, उहाँले भित्रबाट फार्मेसीबाट ल्याएर मलाई दबाई उल्टो सुल्टो दबाई गरेर मलाई मार्न खोज्नु भएको थियो। त्यहाँबाट मैले थाहा पाइहालेँ यो दबाई होइन भनेर भन्दाखेरि डक्टर साहबसँग अर्को एकजना सिस्टर आउनुभयो, यो त तपाईँको दबाई त होइन त भनेर भन्नुभयो।
सत्य बोलिराख्नु भएको छ नि तपाईँ?
हजुर म एकदम सत्य बोल्छु, म पनि एउटा कानुनमा मर्नुपर्छ।
सत्य बोलिराख्नु भएको छ?
एउटा छोरी, बालाखा छोरी, एउटा एकल महिला, यस्तो शरीर हुँदाखेरि झुट कसैले पनि बोल्दैन। छातीमा हात राखेर बोलेको छु मैले। त्यहाँबाट 22 दिन 21 दिन बसेँ। 22 दिनका दिन मम्मी बिरामी साह्रै हुनुभयो, यो पनि बिरामी बिरामी भई यसको पनि स्कुल बिग्रिने थियो। त्यहाँबाट 22 दिनका दिन डिस्चार्ज हुने भयो। हुने हुँदाखेरि डिस्चार्ज उहाँको जति 22 दिनमा लागेको खर्च उहाँले बेहोर्नुभयो र डिस्चार्ज भयो। डिस्चार्ज भएर डिस्चार्ज गरेको पेपर चाहिँ उहाँले लिएर जानुभएछ। त्यहाँबाट 7 दिनमा आउनु भनेर फलोअपमा बोलाउनु भएको थियो डक्टरले। 7 दिनमा अब घरमा गइयो, घरमा गएर ड्रेसिङ सेसिङ गरियो। घरमै घाउहरू यस्तो छ यहीँ, यो अहिले यत्तिको भएको, यहाँ जस्तो छ यहाँ उमा घाउ त्यस्तै छ। अहिले यत्तिको भएको छु, पहिले उठ्नु चाहिँ अहिले यहाँ यस्तो भएको छ यहीँ। त्यहाँबाट ड्रेसिङहरू गरियो।
एक हप्तामा जानलाई एम्बुलेन्स बोलाएँ मैले। एम्बुलेन्समा जान खोज्दाखेरि डिस्चार्ज पेपर छैन, डिस्चार्ज पेपर छैन। उहाँलाई फोन गर्दा फोन उठाउनुहुन्न। पुलिस प्रशासनमा फोन गरेँ, पुलिस प्रशासनमा गरेपछि उहाँबाट फेरि उहाँलाई गर्नुभयो होला। त्यहाँबाट उहाँ जाँदै गर्नु, म ल्याइदिएर आउँछु, ल्याइदिएर आउनुहुन्छ उहाँ सुमन सरले भनेर भन्नुभयो। पुलिस प्रशासनबाट हस्पिटल गइयो। 10 बजे हस्पिटल पुगेको, 4 बजेसम्म मलाई डक्टरले हेर्नु भएन।
फुल भयो।
किन हेर्नु भएन भन्दाखेरि त्यो डिस्चार्ज पेपर नभइकन डक्टरले हेर्नुहुन्न रहेछ।
फुल भयो।
पुरानो
सम्म नै उपचार गरिदिनुपर्छ भन्ने हो कि के हो? अहिले के छ तपाईँको स्वास्थ्य अवस्था?
माइक
मेरो माग भन्दा पनि मेरो जिन्दगीको सवाल छ। म एउटा ज्याला मजुरी गरेर खाने मान्छेलाई यो अवस्था बनाइदिनु भएको छ उहाँले, होइन? यो अवस्थामा मैले के गरेर खाने त? एउटा तर खरो हुँदा त बिहान बेलुका मजुरी गरेर छाटार्न गाह्रो हुन्थ्यो भने यो अवस्थामा बनाइदिइसक्यो, एउटा अपाङ्ग जस्तो बनाइदिइसकेपछि मैले भोलि गरेर के खाने? उहाँले उपचार गरिदिनु भयो भने त म पहिलाको जस्तो त म कदापि पनि हुँदिनँ। त्यही पनि उभिएर यसो केही गरेर त खान सक्छु नि त। एउटा छोरीले, एउटा छोरी चाहिँ छोरीको लागि म बाँचेँ भने त हो मेरो आमा छ भन्ने छोरीलाई पनि हुन्छ नि त। र उहाँले उपचारमा मलाई बार बार उपचार गरिदिनु दाइ, उहाँ भागी सम्पर्कविहीन हुने, सम्पर्कविहीन हुँदै आफ्नो तालमा हिँड्ने, एउटा पार्टीको आरमा बसेर अनि उपचार गरेको छु भन्ने मुद्दातिर बाध्यता बनाएर मैले मुद्दा लगाएको छु। एउटा गाडी छोडिदिने बेलामा म उपचार गर्छु पुलिस
उहाँ त जेल पनि बस्नुभएको रहेछ, कति समय बस्नुभयो?
प्रशासनमै गएर सम्झौता पत्र गरेर पुलिस प्रशासनमा हामीसँगै हुन्छ, लाइसेन्स ऊ सबै हामीसँग हुन्छ, हाम्रो जिम्मामा छोडिदिनु, इन्सुरेन्सदेखि पैसा निकालेर उपचार गर्छु भनेर गाडी छोड्न लाउनु भयो। उहाँको त्यस्तो धेरै, उहाँको त धेरै बुद्धि थियो, हाम्रो त यो बालखा नानी र म हो, मेरो कोही पनि छैन। र पनि मैले गाडी हो दाइले अब उपचार गरिदिनुहुन्छ, पहिलेको पनि भागी भागी भए पनि उपचार गरिदिनु भएको छ, गाडी छोडिदिनुपर्छ भोलि इन्सुरेन्सदेखि पैसा निकाल्छु भनेर गाडी पनि छोडिदिएँ। पुलिसको जिम्मामा साइन गरेर गाडी पनि छोडिदिएको। गाडी छोडिदिएपछि फरार हुनुभयो।
अब चाहिँ के गर्नु पर्यो तपाईँको लागि? के चाहिँ गरिदिनु पर्यो? उपचार नै हो अन्तिम विकल्प कि के छ?
मेरो लागि भनेको अब उपचार पहिलो नम्बरमा उपचार हो, अर्को नम्बरमा यो हालतमा म काम गर्न सक्दिनँ। मैले काम गर्न सकुन्जेल उहाँले के के गर्नुपर्छ होइन, कानुनमा जे जे छ सबै मलाई अब क्षतिपूर्तिदेखि ल्याएर घाँस बाँस कपास सबै मलाई अब उहाँले बेहोर्नुपर्छ।
तपाईँको माग चाहिँ त्यही हो। अब चाहिँ यसपछि।
मेरो माग त्यही हो। अब हिजोसम्म त मैले अहिलेसम्म लागेको बिल तिर्दिनु र मलाई उपचार गरिदिनु मात्रै भनिरहेको थिएँ। उहाँले मलाई यति दुःख दिनुभएको छ, यति दुःख दिनुभएको छ, म त्यो भनेर भनिसाध्यै छैन। 14 महिना बित्दा पनि एउटा घटना घटाइसकेपछि एउटा प्रतिनिधि जस्तो मान्छेले यस्तो गर्नुहुन्छ भने मैले कति दिन सुहाएर बस्ने? कि त्यति बेला मारिदिनु भएको थियो भने सकिहाल्थ्यो, 5 लाख रुपियाँ दिनुहुन्थ्यो सकिन्थ्यो, क्रिया खर्च हुन्थ्यो 5 लाख रुपियाँ। अब यो जिउँदो लास बनाएर मैले भोलिको दिनमा गरेर के खाने? सम्पूर्ण मेरोदेखि लिएर छोरीको उसले जुन घटना घटाउनु भएको छ सुनसरी जिल्ला इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापाले, उहाँले नै मेरो सब जिम्मेवारी उहाँले लिनुपर्छ। कानुनमा अब पुरानो पार्टीमा हुँदाखेरि त पुरानो पार्टीको आडमा बसेर मलाई केही पनि गर्नु भएन, गरेको भन्दै एउटा पैसाको पहुँच लगाउँदै दुनियाँलाई किन्दै गर्दै गर्नुभयो होइन। तर अब नयाँ सरकारलाई म के भन्न चाहन्छु भने मेरो 14 महिनासम्म यस्तो अवस्थामा म यस्तो भोगिराखेको छु। अहिले नयाँ सरकार बालन सरकार, उहाँसम्म यो भिडियो पुगोस् र मेरो हरेक कुरा मैले मिडिया मार्फत राखेको छु, मलाई न्याय दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। म सुनसरीबाट मैले न्याय नपाएर, स्थानीय सरकारबाट मैले न्याय नपाएर अहिले अब म यहीँ आएको छु, काठमाडौँ माइती मण्डल अगाडि माइती घरमा आएको छु। आएर म न्याय पूर्ण पाउँछु भन्ने आशा छ नयाँ सरकारबाट।